Welcome to Online Awaaz.
तपाई हाम्रो प्रष्ट आवाज, onlineawaaz.com।
काम गरेनी कसैले अपजस त पाकै छ पाकै छ, काम नगरी कसैले गफ चुटेरै खाएकै छ। यस्तो भाछ मायालु, यस्तो भएकै छ, यहाँ जसले जे गरे नि चलिरहेकै छ, यहाँ जसले जे गरे नि चलिरहेकै छ। नमस्कार, म गायक भुवन सुप्त्याङ राई। तपाईँले हेर्दै हुनुहुन्छ आवाज अनलाइन टेलिभिजन।
आदरणीय दर्शकवृन्द नमस्कार। आवाज अनलाइन टेलिभिजनमा स्वागत छ। म सन्तोष गजमेर। मानिसको अनेकन इच्छा अनि आकाङ्क्षाहरू हुन्छ, कतिको पुरा हुन्छ त कतिको अधुरै रहन्छ। हो, यस्तै इच्छा र उद्देश्य अनि लक्ष्य बोकेर नेपाली साङ्गीतिक क्षेत्रमा होमिएको एउटा नाम हो भुवन सुप्तिहाङ राई। हो, आज उहाँसँगै हामी उहाँको साङ्गीतिक यात्राका बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ हिजो आजको व्यस्तता के छ?
हिजो आज चाहिँ म मेरो पाँचौँ एल्बम सम्मान मेरोको अब करिब नयाँ वर्षको उपलक्ष्यमा आउँदैछ सम्मान मेरो होइन, र यही एल्बमको अहिले प्रमोसन कन्सर्टहरू लगायत यही एल्बममा रहेका अझ गीतहरूलाई रेकर्डिङ गरिरहेको छु र अब चाहिँ भिडियो मेकिङतिर जाने कि भनेर सोचाइ भइरहेछ अहिले।
हजुर, व्यस्तता उति नै छ है। जब तपाईँले 2059-60 सालतिर चाहिँ गीत रेकर्डिङ गराउँदा ताका होस् या अहिले 73-74सम्म आइपुग्दा होस्, व्यस्तता उस्तै नै छ।
हजुर हजुर हजुर। व्यस्त त म चाहिँ कस्तो भने अलिकति काम गर्नुपर्छ।
हो
मान्छे गफ गर्नुभन्दा पनि आफ्नो कामले चाहिँ देखाउनुपर्छ र काम गर्नुपर्छ भन्ने म मानसिकता बोकेको मान्छे र म जहिले पनि स्ट्रगल नै सम्झिरहन्छु, स्ट्रगलै गरिरहन्छु र जति काम गरेँ त्यति मलाई चाहिँ फुर्ती पनि आउँछ होइन।
हो
अब अहिले यहाँ चाहिँ कस्तो छ भने तपाईँ अब काम एउटा गीत प्रायः रेकर्ड गरेको हुन्छ तर 1000को गफ गर्ने एउटा भिड छ, तपाईँले देखिरहनु भएको छ।
हो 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 हो
झन् अहिले त धेरै छ त्यस्तो होइन। तर म चाहिँ दिनानु कम्तीमा पनि हप्तामा 2-3वटा गीत चाहिँ म कम्पोज र रेकर्डिङहरू हुन्छ र महिनामा मेरो 5-7वटा चाहिँ मेरो कन्सर्ट पनि हुन्छ होइन। त्यो कारणले गर्दाखेरि यो दुइटैलाई म्यानेज गरेर जाँदाखेरि प्राय व्यस्त नै हुनुहुन्छ सबैले भन्नुहुन्छ होइन। तर पनि यो यस्तो अहिलेको माहौल छ जुन भिड यति धेरै एउटा आउने जाने क्रम छ, यो समय हेर्दाखेरि आफूलाई जस अलिकति केही व्यस्त नै हो कि जस्तो पनि फिल गरिरहेको छु।
हो, त्यही त म यहाँ आउँदै थिएँ। व्यस्तता हरेक गायक गायिका अब यहाँ हजारौँ हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, तर पनि बाहिर अलिकति नआइरहेको, बाहिर नछाइरहेको अलिकति त्यो कन्डिसनहरू छ।
हो
किन यस्तो हुँदो रहेछ?
यस्तो चाहिँ किनभने अब कामको पछि हामी कुद्छौँ।
हो हो
जस्तो मलाई आज मैले इन्टरभ्यू तपाईँलाई दिइरहँदा कहिलेकाहीँ स्ट्रगलको कुराहरू आउँछ, म बताउँछु होइन। बताउँदाखेरि कोही कोही चाहिँ अब नयाँ एउटा भर्खर आउँदै गर्नुभएको एउटा मिडिया लाइनमा पनि हुनुहुन्छ पत्रकारहरू होइन, जस्तो भिजेहरू, तर उहाँलाई मैले अफलाइनमा यसै हामी चाहिँ गफ गर्दाखेरि मेरो कामहरू उहाँले सोध्नुहुन्छ, तपाईँले के के गर्नुभयो कतिवटा भन्नुहुन्छ उहाँले।
हो
जस्तो मेरो सर र मैले यति यतिसम्म यस्तो यस्तो गीतहरू गरेँ, मैले यति सय गाना गाएँ, यतिवटा चाहिँ कल सो गरेँ मैले भन्दाखेरि उहाँहरू छक्क पर्नु, तपाईँ यति धेरै गीतहरू गर्नुहुन्छ र पनि तपाईँ अहिले अरू जस्तो एउटा त्यति ओझेलमै पर्नुहुन्छ।
हो हो, बाहिर ओझेलमा परिरहेको। हो हो
अब मेरो गानाहरू पनि अब 2-4वटा गानाहरू त्यतिखेर हिटै भएको थियो होइन।
हो हो
अब काम गरिनी कसैले अब जस्तो पाएकै छ, काम नगरी कसैले गफ चुटेर खाएकै छ होइन, यस्तो गानाहरू।
हो, ठिक छ। यो प्रसङ्ग आउँदै गर्दा हामी अहिले यो बसाइमा यही गीत सुरु गरौँ।
यस्तो भछ मायालु, यस्तो भएकै छ, यहाँ जसले जे गरे नि चलिरहेकै छ, काम गरेनी कसैले अपजस त पाकै छ पाकै छ, काम नगरी कसैले गफ चुटेरै खाएकै छ। यस्तो भाछ मायालु, यस्तो भएकै छ, यहाँ जसले जे गरे नि चलिरहेकै छ। Thank you.
साह्रै सुन्दर गीत।
हजुर, यो समयको परिवेशमा पनि छ गाना होइन।
हो
जुन बेला यो 60-65 सालमा मेरो यो एल्बम मैले रिलिज गरेको। यसको गीतकार हुनुहुन्छ बुद्धवीर लामाज्यू होइन, वरिष्ठ रचनाकार र वरिष्ठ सङ्गीतकार चन्द्रकुमार दोङ। र यो गाना मैले जब यो गीत गाइसकेपछि चाहिँ एउटा राइट म माथि पनि एउटा गायक होइन, एउटा
हो, सम्भवतः यो गीतले चाहिँ तपाईँलाई हो धेरै धेरै
गीतले चाहिँ मेरो एउटा आइडेन्टिटी दियो। जस्तो म त्यसपछि अझ व्यस्त होइन, त्यसपछि इलाम बजार घुम्ने रहर आज पुरा भयो, त्यसपछि घुम्ने रहर आज भयो।
हो हो। त्यसबाहेक अन्य गीतहरू पनि छन्, इलाम बजारै पनि भयो, आइडी देऊ कान्छी, ए हो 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 हो
अब त्यसपछि अब आइडी छ कि छैन बैनी, साह्रै दुःख पाइयो, गोर्खा भर्ती जम्मै उमेर धेरै खाइयो, पूर्वमा धेरै होइन धेरै फ्यानहरू हुनुहुँदो रहेछ।
हो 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 हो
ठाउँ ठाउँमा मैले गाउँदाखेरि पनि यो गीतको त एकदम म चाहिँ फ्यान हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब त्यसपछि आयो मैले मायाको फुल निकालेँ। श्रद्धेय पपुलर युवा एउटा चाहिँ सङ्गीतकार आलोक श्री, उहाँ त अब के भन्नु, उहाँलाई त कुनै शब्दै छैन आलोक श्रीलाई, आलोक श्री दाईको त होइन।
हो, शब्द छैन, हो हो
जस्तो उहाँ जस्तो मान्छेको पनि सोलो एउटा सङ्गीतमा एउटा गाउने एउटा मौका मलाई मिल्यो, किनभने धेरैलाई कोहीलाई मिल्दैन।
मिल्यो। हो
तर म पनि एउटा लक्की साबित गर्छु कि आलोक श्रीको एउटा ज्यूको एउटा सङ्गीतमा भुवन सुप्त्याङ राईले पनि गाएको छ है भन्ने चाहिँ एउटा होइन भयो। त्यसको गीत हिट भयो, मायाको फुल टिपी, सिरैमा सिरिदिउँ कि मायालु होइन, लामो त्यो कपाल डान्सिङ थियो। अब अहिले त्यो भिडियो फेरि ल्याउँदैछु, त्यसलाई पनि गर्दैछु, त्यस्तै हो।
हो। तर अलिकति मान्छेहरूले भुवन सुप्तीहाङ चाहिँ नि पूर्व मात्रै चलो, पूर्वमा मात्रै चम्कियो, एक प्रकारको त्यो भनाइहरू छ। यसलाई चाहिँ तपाईँले कुन रूपमा लिनुभएको छ?
कस्तो भने अब एउटा कुरो त हामी एउटा पूर्वेली नै कलाकार परियो, तर कलाकार भनेको सबै राष्ट्र देश हुँदैन, यसको जात हुँदैन होइन, हुन त।
हो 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 हो
तर पनि विशेष त के भने हाम्रो सुगम सङ्गीतमा अलिकति लाले आधुनिक गानाहरू गाएकोले मैले चाहिँ विशेष त आफ्नै ठाउँमा धेरैले माया गर्नुहुन्छ होइन।
हो।
अब म पश्चिममा पनि हामीलाई बोलाएको खण्डहरूमा गएको छु होइन, तर पनि त्यति धेरै पूर्वको तुलनामा पश्चिममा चाहिँ हुँदैन। तर पूर्वमा चाहिँ मेरो अत्याधिक रूपमा कन्सर्टहरू हुन्छ होइन।
अहिले तपाईँको यो नयाँ एल्बम सम्मान मेरो जुन निक्लिँदैछ, पूर्वमा अलिक बढी नै चहलपहल छ।
हजुर हजुर, हो अहिले एकदमै
किन पूर्वैलाई टार्गेट गर्नुको लक्ष्य अब पूर्वमा एउटा स्थापित भइसकेको नाम मुलुकका अन्य ठाउँहरूमा चाहिँ जाउँ भन्ने हुन्छ नि?
हो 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 त्यो त्यस्तै संयोग परिरहेछ क्या।
हो हो।
मेरो सबैको चाहना त संसारभरि नै एउटा छर्यो, एउटा पश्चिमतिर पनि छर्यो, सबै छ होइन। तर पनि कस्तो भने हामी चाहिँ त्यो अघि मैले पनि भने अब त्यो ठाउँ भएर पनि धेरैसँग एउटा लिङ्क चिनजान पनि भएको भएर होला, फेरि मैले गीतहरू पनि पूर्वकै मैले अहिले गाइरहेको छु। जस्तो अहिले मेरो यो सम्मानमा पनि मैले इलाम बजार के अरे सरी जता हेऱ्यो उतै राम्रो मनै तानो भेरेटारले, तिमीलाई पनि साथमा ल्याई आइज भन भेरेटारले।
यो गीत पनि हामी थोरै सुनौँ।
ठिक छ के छैन होइन। जता हेऱ्यो उतै राम्रो मनै तान्यो भेरेटारले, तिमीलाई पनि साथमा ल्याई आइज भन्यो भेरेटारले, आइज भन्यो भेरेटारले, आइज भन्यो भेरेटारले, आइज भन्यो भेरेटारले। यस गीतका रचनाकार चाहिँ गोपाल दाजु हुनुहुन्छ होइन, सङ्गीत मेरो आफ्नै।
साह्रै। ए
यो यसपालि मेरो एल्बमको यो पनि गाना छ।
यो सम्मान मेरोको थोरै चर्चा गरौँ न, कतिवटा गीतहरू समेट्दै हुनुहुन्छ
हजुर, मेरो अहिले मैले 11वटा गाना मैले राखेको छु।
सम्मान मेरोमा?
तर कस्तो भन्नुहुन्छ भने सबैले यो त तपाईँको दुईवटा गीत दुईवटा एल्बमलाई पो भयो त भन्ने कुरा गर्नुहुन्छ क्या।
हो हो।
तर पनि गीत हो होइन। अब अहिले तपाईँ सिडी बिक्री हुँदैन, तपाईँलाई थाहा छ होइन। अहिले पेनड्राइभको जमाना आयो, पेनड्राइभ पनि अब गएर युट्युब जमाना आयो होइन। यस्तै यस्तो छ कारण म यसलाई चाहिँ क्रमशः यसको भिडियोहरू गरेर यसलाई बजारमा ल्याउने मेरो सोच पनि छ।
त्यही त, अब
तर 11वटा गानाभन्दा धेरै नै हो, तर पनि अब कृति हो होइन, संरक्षण गरेर राख्नु भनेर बनाइराख्नु
एउटा एक ढिक्का बनाएर फेरि अब अहिले त हेर्नु न कस्तो छ भने पछिल्लो समय एल्बम निकाल्नेको सङ्ख्या अलिकति कम थोरै नै भएको छ, एल्बमै निक्लिँदैन अचेल त।
एकदम सजिलो बनायो। त्यही भएर धेरै कलाकार अहिले हो कि, किन एउटा सिङ्गल ट्र्याक रिलिज गर्दा नि हुन्छ होइन।
हो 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 हो। एउटा गीत रेकर्ड गर।
पहिला एउटा एल्बम गर्दा बजेटको कुरा हुन्थ्यो होइन, कति मान्छे त पलायनै भए, एउटा 8वटा गीत राख्नुपर्छ भन्ने एउटा थियो नि होइन।
हो हो हो
एल्बमको तपाईँ चारवटा चारवटा एउटा घुमाउने एउटा चाहिँ क्यासेटमा त्यतिखेर कति मान्छेहरू त्यतिखेर एल्बमको लागि कति पलायन भए।
हो
मेरै मसँगकै धेरै साथीहरू हुनुहुन्छ होइन, हामीसँगै सिकेको साथीहरू धेरै आउनु खोज्नुहुन्थ्यो, तर उहाँहरू त्यही हो आर्थिक सबै, म पनि त्यस्तै हो। तर पनि अब मेरो एउटा लक भाग्य यही फिल्डमा चाहिँ अलिकति दरिनु एउटा रहेछ होइन, र साथ सबैको होइन त्यसरी पनि भयो।
हो।
अब अहिले चाहिँ सजिलो छ, एउटा गीत रेकर्ड गऱ्यो, स्टेजमा गयो, फोटो खिच्यो, फेसबुकमा लगायो होइन, गायक मेरो नयाँ आउँदैछ एल्बम भन्यो होइन, सजिलो छ अहिले।
सजिलो छ, धेरै सजिलो। यो सजिलो अनि हिजोको दिनको अप्ठ्यारो तुलना गर्नुपर्दा अथवा सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
तर पनि कस्तो हुँदो रहेछ भने नि, मैले सिङ्गल ट्र्याकमा पनि मेरो त्यो दुई तिनवटा भिडियो अझै पनि मैले राखिरहेको छु। जस्तो काम आइडी छ कि छैन बहिनी, साह्रै दुःख पाइयो, गोर्खा भर्ती जाउँ पनि उमेर धेरै खायो गानाको भिडियो अहिले भर्खर फेरि न्यू रिलोडेड मैले गरेको छु गाना, र एकदम राम्रो रेकर्डिङ भएर भिडियो नै भएको छ। अब मायाको फुल पनि भिडियो भइसक्यो होइन, लगायत मैले राखेको सिङ्गल ट्र्याकमा पनि हाल्न सक्थेँ। तर पनि कस्तो हुँदो रहेछ भने मान्छेले एउटा एल्बम कसैलाई तपाईँ उपहार दिनुभयो भनेदेखि कसरी दिने क्या, जस्तो हामी कहिलेकाहीँ विदेश पनि हामी जान्छौँ अथवा कसैलाई मेरो एउटा उपहार तपाईँलाई भन्दाखेरि अब मोबाइल ब्लुटुथबाट सारिदिनु भन्दा होइन, एउटा मेरो कृति हो भन्दा सम्मानपूर्वक दिनु, त्यसको लागि चाहिँ अलिक सजिलो एल्बमै हुँदो रहेछ होइन।
हो। जानु हो।
तर आफ्नो उको लागि अब छिटो होइन, अब बजारमा आइहाल्नु भन्ने हिसाबले चाहिँ सिङ्गल ट्र्याक पनि राम्रै हुँदो रहेछ। अहिले त सिङ्गल ट्र्याक पनि छ होइन, तर स्थापित कलाकारको लागि चाहिँ सिङ्गल ट्र्याक राम्रो
हो। अहिले नयाँ आउनेको लागि चाहिँ अब
भन्दा पनि अहिले स्थापित भन्दा उनीहरू त्यस्तो अब नयाँ नयाँ नभएको त अब एउटा आयो भने पनि मान्छेले एउटा हेर्छ नि होइन त। तर हामीलाई चाहिँ अब जान कसरी जाने त अब हामी होइन, नयाँ कलाकार कति नयाँ कलाकारहरू चाहिँ अब एउटा मात्रै भन्दाखेरि ए एउटा मात्रै रहेछ भन्ने हुन्छ नि त।
हो। हो।
त्यस कारणले क्यासेटै दियो भने
त्यो जब तपाईँले चाहिँ नि आफ्नो पहिलो एल्बमको गीत रेकर्डिङ गराउनुभयो 59 सालतिर होइन, कस्तो थियो त्यतिखेर माहौल, नेपाली साङ्गीतिक क्षेत्रको माहौल कस्तो?
हजुर हजुर एकदम राम्रो थियो माहौल, तर गाह्रो एल्बम निकाल्नुलाई होइन, र प्रोफेसन कम अब होइन, थोरै अब दुई तिनजना थियो होला त्यो अब होइन, अब त्यो हुनुहुन्थ्यो होला त्यतिखेर। अब मैले 59 सालमा एल्बम निकाल्दा त्यो त्यतिखेर अब धेरै धेरै स्टारहरू आएर उनीहरूसँग अब कम्पिटिसन होइन, हो कि अब एउटा आउने कम्पिटिसन त नभनौँ, कुनै पनि चिजमा कम्पिटिसन मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने काम गर्ने हो होइन।
हो। त्यसो त्यो दाँजोमा पुग्ने भन्ने त हुन्छ नि त।
दाजु म चाहिँ तपाईँ मलाई भन्छ तर कसरी यसरी भन्छ क्या, तर मलाई कम्पिटिसन हुँदैन। म चाहिँ एउटा काम गर्ने हो, राम्रो काम तपाईँको राम्रो छ त्यो जनताले मन पराउँछ तपाईँलाई होइन। त्यस कारणले गर्दा त्यो आउने क्रममा थियो धेरै होइन।
हो।
हामी चाहिँ अब नयाँ, म त फेरि एउटा कस्तो भने मेरो अब उदयपुर जिल्ला मेरो घर होइन, बसा भन्ने ठाउँ, अहिले नगरपालिका बेल्ट्रा बसा नगरपालिका होइन, अब त्यहाँ जन्मेको मान्छे, एउटा किसान परिवारको फेरि म होइन।
हो। हो, हो।
अब त्यस्तो मेरो बाउ मेरो बाजेहरू मेरो फ्यामिलीमा कोही पनि एउटा म्युजिक हुनुहुन्न थियो, तर रेडियो चाहिँ धेरै सुन्ने मेरो बाजेले। अनि म जहिले त्यो रेडियो मेरो बाजे जिल्ला जाँदाखेरि चाहिँ म लुकाएर राख्थेँ रेडियो, अनि सुन्थेँ होइन। रेडियोमा सुन्दाखेरि त्यहीँ सङ्गीतकार एकैजनाले नाम आउने होइन। अब अनि कति धेरै यत्रो बाजा यो सङ्गीत एक्लैले बजाउँदो रहेछ कस्तो रहेछ भने एक दिन मैले त रेडियो पनि खोलेर हेरेँ क्या होइन, मान्छे कति अट्दो रहेछ भनेर।
त्यहाँभित्र ओहो।
त्यस्तो एउटा भनौँ अनपढ एउटा चाहिँ ठाउँमाबाट अब अहिले त डेभलप भयो धेरै, अब त्यस्तो गायक त्यस्तो बसे जस्तो सपना नदेख्नु भन्छ क्या।
ऊ बेला भन्ने चलन थियो नि त, अब गीत चाहिँ गाउँछस् तर काम चाहिँ के गर्छस् भन्ने एक प्रकारको हुन्थ्यो नि त।
हजुर त्यस्तोहरू चाहिँ नदेख्नु होइन।
हो, हो।
हामी एउटा किसानको छोरो हो, ठिक छ राम्रो पढ, पढ्दै भोलि जागिर अर्को कुरा हो, जागिर पनि सपना हो, तर राम्रो एउटा चाहिँ किसान गर्नु, खेत जग्गा छ होइन, तराईमा जग्गा अब त्यत्रो होइन, एउटा फाडेर बाजेर झर्नु भएको खोटाङ जिल्लाबाट हामी होइन, त्यही माया गर्छु त्यो मेरो ठाउँलाई पनि, खोटाङलाई पनि।
हो, हो। हो, हो। हो, हो।
आज हाम्रो आफन्तहरू छन् होइन। अनि त्यसो भन्नुहुन्थ्यो। त्यसरी आउँदा कति दुःख हुन्छ होला भन्ने कुरो मैले प्रस्ट्याउन खोजेको।
हो।
जस्तो काठमाडौँ आएँ, मेरो काका भर्खरै एक साल भयो बित्नुभयो उहाँ, यही महिना हो उहाँ बित्नु। मलाई जसले काठमाडौँ ल्याउनु भयो उहाँ इन्जिनियर हुनुहुन्थ्यो। म 8 क्लासबाट नेपाल राष्ट्रिय माध्यमिक विद्यालय नेपाल टारमा पढेको मान्छे, मलाई म्युजिकमा भनेर ढाँटेर लिएको उहाँले।
ए अँ।
पढ्दै काठमाडौँमा चाहिँ सङ्गत हुन्छ एउटा माहौल, त्यहाँ चाहिँ उहाँहरूको धेरै राष्ट्रिय कलाकारहरूसँग पनि एउटा हिमखिम एउटा भनौँ न एउटा भेटघाट होइन थियो उहाँको।
ए अँ। हो।
त्यो भएर उहाँले यस्तो हुन्छ भनेर ल्याउनु भयो। पछि अब त्यो भने जस्तो कहाँ हुन्छ र होइन। अब यो पढाइ एसएलसी सकेपछि मात्रै मेरो एउटा गाएँ के गर्ने त अब भन्नेतिर आयो। त्यतिखेर काकाले मलाई डोरेमी सङ्गीत पाठशालामा लगेर राम्रै गुरु पनि मैले आर्जन गर्न पाएको छु, यो भगवान्को एउटा आशीर्वाद। गुरुदेव कामत होइन, उहाँसँग मैले पाँच वर्ष मैले क्लासिकल म्युजिक सिकेँ होइन। त्यस पश्चात मैले 59 सालबाट चाहिँ मैले पहिलो, त्यो पनि फेरि मेरो समस्या आर्थिक, फेरि एल्बम निकाल्नु पनि आर्थिक, त्यो हुँदाखेरि चाहिँ मेरो अब मेरो छ्यामा हुनुहुन्थ्यो युकेमा।
गाह्रो हो।
पछि लास्टमा एकदम के गरौँ, छोडौँ भागौँ यो म्युजिक इन्डस्ट्रीबाट भन्ने हुँदाखेरि यता सिकियो, फेरि यत्रो टाइम गऱ्यो कसरी गर्नु भन्दाखेरि पछि लास्ट आवरमा मेरो छ्यामाले बिमला राई हुनुहुन्छ, उहाँले सहयोग गर्नुभयो र अशोक राई मेरो मामा हुनुहुन्थ्यो उहाँ बाहिरै होइन, उहाँले सहयोग गरेर मैले तिम्रो माया मैले निकालेँ।
भनेपछि पहिलो एल्बम।
र पहिलो रेकर्डिङ पनि मैचाङ तिमी त रहेछौ साह्रै लजालु, तिम्रो वचन लाग्यो मलाई साह्रै विषालु भन्ने आफ्नै सङ्गीतमै पहिलोचोटि डोरेमी सङ्गीत पाठशाला मैले रेकर्ड गरेँ। यही शिवरात्रि आज जुन ठाउँ हाम्रो लोकेसन छ हाम्रो पशुपति होइन हाम्रो यो, तर यहीँको शिवरात्रिको दिनै मैले त्योमै मैले रेकर्ड गरेको थिएँ।
सम्भवतः अब यो हजुर।
अरू साथीहरू शिवरात्रि हेर्न आएँ, तर मेरो एउटा थियो कलाकार भन्ने, म चाहिँ डोरेमीमा गएर रेकर्ड गरेँ।
ए त्यो उद्देश्य थियो त्यो त्यतिखेर। जिन्दगीमा साङ्गीतिक यात्रा करियरकै दौरान सबैभन्दा खुसी भएको क्षण कुन थियो?
खुसी यस्तो अब धेरै खुसीहरू छ, धेरै दुखीहरू छ, धेरै खुसी भन्दाखेरि महत्त्वपूर्ण भनेको चाहिँ एउटा यस्तो हुँदो रहेछ, जस्तो एउटा किसानले बाली लाउँछ नि होइन, खेतमा धान, त्यो धान मजाले फर्स्ट आयो त्यो एकदम ह्याप्पी एकदम खुसी हुन्छ अरे क्या।
र पनि एउटा महत्त्वपूर्ण हुन्छ नि। हो।
त्यस्तै मेरो पनि म्युजिकमा त्यति धेरै स्ट्रगल गरेर कि आफन्तहरूले पनि इग्नोर गरेको, यो इन्डस्ट्रीमा नजानु, यो गहिराई धेरै कलाकार हुने सपना पागल होइन फटा। अब त्यही त, अनि पहिला त अब हामीले यस्तो केस अब अहिले पनि पालिएको छ होइन, अब त्यतिखेर पालेर हिँड्दा गीत गाउँदाखेरि अब यस्तो भन्नु गुन्डाहरू होइन यसरी भन्ने, र ए राम्रो होइन यसरी गाउनु, यो फिल्ड नै राम्रो, यो हाम्रो ऊ होइन यसरी भनेर कुरा गर्नुहुन्थ्यो।
हो,
र त्यस्तोलाई चिजलाई एउटा चिरेर स्ट्रगलले दुःख गरेर होइन अब यहाँसम्म आएर मैले जुन बेला मैले 59 सालमा मैले तिम्रो माया एल्बम मैले डाक्टर भोला रिजालको हातबाट, बुद्धवीर लामा होइन ज्यूको हातबाट मैले विमोचन गर्दाखेरिको क्षण र पत्रिकामा होइन आयो।
आफ्नो फोटोहरू सबै। हो,
अनि कान्तिपुर टिभीमा एफएममा मेरो हेम सुवेदी दाइले इन्टरभ्यू लिनुभयो र हेम सुवेदी दाइले नै पनि चलाउनु भयो। त्यतिखेर चाहिँ म एकदम खुसी भएको थिएँ।
त्यो क्षण भुल्न सक्नुहुँदैन।
हजुर। र दुःख चाहिँ मलाई कहाँ लाग्छ, दुःख चाहिँ जीवनमा मेरो आमा बित्दा, जस्तो म काठमाडौँमा स्ट्रगल सङ्घर्षरत थिएँ, अब त्यतिखेर चाहिँ अब आमा उता गाउँमा जस्तो बित्नुभयो। र अहिले पनि मलाई फिल हुन्छ कि मैले मेरो थोरै आवाज अलिकति पनि मेरो आमाको कानमा सुनाउनु पाएको भए हुन्थ्यो जस्तो लाग्थ्यो क्या, लाग्छ। त्यो चाहिँ दुःख हो मलाई।
खैर यो कुरालाई हामी छोडौँ। सङ्गीत के रहेछ,
सङ्गीत भनेको त एउटा फिलिङ्स हो, भावना हो होइन। अब जस्तो अब सुर ताल लय आफ्नो ठाउँमा छ होइन, मिलाएर मान्छेलाई मन्त्रमुग्ध बनाउनु आफ्नो ठाउँमा छ सङ्गीत। र पनि सङ्गीत एक शब्दमा भन्यो भने एउटा भावना रहेछ क्या, एउटा जस्तो फिलिङ्स।
कहिले चाहिँ सन्तुष्ट मिलो
त्यो मिल्दैन हाम्रो सङ्गीतमा, कहिले सन्तुष्ट मिल्दैन। यो चाहिँ जहिले पनि नयाँ नयाँ चिजहरू आइरहन्छ। जस्तो मैले काम गरेँ नि कसैले गीत मेरो हिट त्यतिखेर एउटा भयो, त्यसपछि अब फेरि मैले मायाको फुल, अब फेरि अहिले अब होइन ब्याक टु ब्याक मैले चाहिँ आफूलाई ल्याउने त्यो तिर जाँदो रहेछ क्या। सन्तुष्टि भयो के सन्तुष्टि भयो भने सकिन्छ जस्तो पनि लाग्छ, त्यस्तो लाग्छ।
हो भनेपछि त्यो सन्तुष्टिको आभास अहिले पाउनु भएको छैन।
त्यस कारणले गर्दा म सन्तुष्टि नै हुँदैन, अझै छैन, अझै म राम्रो राम्रो दिउँ मैले सोच, दिनरात म म्युजिकमा हुन्छु।
हो,
म एकदम कसरी यसलाई राम्रो गरौँ, कसरी शब्द खोजौँ, कसको शब्दहरूमा कस्तो गीत बनाऊँ, कम्पोज भन्ने हुन्छ क्या। अनि त्यो खेल्छ होइन।
हिजो सङ्गीत क्षेत्रमा लाग्दै गर्दा म उहाँ जस्तो हुन पाएँ त्यस्तो कहिले लागेको थियो?
हुन्थ्यो मलाई, म किनभने मेरो आइडल व्यक्ति भनौँ या के भनौँ होइन, जस्तो म जहिले पनि त्यो जस्तो उदित नारायण झा हाम्रो होइन हुनुहुन्छ नि, नेपाली हो, भारतमा हुनुहुन्छ, उहाँको चाहिँ धेरै म फलो गर्थेँ कि उहाँको गीतहरू, जस्तो अब तिमी आउँछौ भने आशा आशा भन्ने गानाहरू भयो, कुसुमे रुमालका गीतहरू होइन। अनि फेरि हाम्रो नजिक मेरो घर छेउ नजिकै उहाँ पनि भारदह, सप्तरीको भारदह र मेरो बसा भन्ने ठाउँ त करिब 20, 25, 30 किलोमिटर मात्रै हो मेरो गाउँ होइन।
ए ए
त्यहाँबाट सप्तरी हामी मेरो उदयपुर बसाबाट चाहिँ सोपिङ गर्ने नै सप्तरीमा छ, फतेहपुरमा क्या। त्यहाँदेखि अलिकति तलतिर हाम्रो कोशी ब्यारेक नै उहाँको। अनि त्यहाँ कुरा गर्ने त्यहाँ गाउँका अङ्कलहरूले होइन, उदित नारायण चाहिँ यस्तो उस्तो भन्ने, अनि अझ आफ्नो ठाउँको जस्तो कस्तो लाग्ने क्या। त्यो भएर उहाँलाई म चाहिँ नि फलो गरेर उहाँको जहिले पनि म उहाँको स्वरको होइन मलाई चाहिँ मनपर्छ, उहाँको स्टाइलहरू, उहाँ जहिले पनि आफूलाई एउटा होइन यति स्ट्रगलै गरिरहेको छु, जहिले पनि एउटा चाहिँ नि सिकिरहेको छु, त्यो स्टाइलको उहाँको आउँछ, उहाँमा घमण्ड, त्यो भएर म उहाँलाई चाहिँ जहिले पनि फलो एउटा गर्छु, उहाँको कुराहरू सुन्छु।
हो।
अझै
आजको यो उपलब्धिलाई कुन रूपमा लिनुभएको छ, कति ऱ्याङ्क दिनुहुन्छ?
होइन, यो मेरो ठुलो उपलब्धि हो। एक त पशुपतिनाथ मन्दिरको छेउमा आएर यसरी हामी एउटा चाहिँ बोलिरहेको छौँ र प्लस आज मेरो के भन्छ तपाईँ जस्तो एउटा चाहिँ नि मान्छे हामी पहिलेदेखि एउटा जुराउने एउटा समय जुराउने भनेको आज समय जुरेको छ।
हो
यो मेरो यसरी नै सबै विस्तार हुँदै जाने हो होइन मेरो लाइफमा जस्तो लाग्छ। आज हिजोभन्दा आज केही एउटा इटिया थपियो कि जस्तो मलाई महसुस भइरहेको छ। आज यो अन्तर्वार्ता हाम्रो जुन छ, फेरि योभन्दा भोलि अर्को होला, तर पनि मेरो जीवनको त हुन्छ नि, अब हामी त जीवन यसै गइन्छ नि त होइन।
हो हो।
यो भएको मैले एउटा इँटा मेरो लाइफमा सायद यो एउटा तपाईँले एउटा होइन साथ दिनुभएको छ, यसले एउटा इँटा थप्यो कि भन्ने मलाई चाहिँ फिल भइरहेको छ।
हिजोको 14 वर्ष अगाडि तपाईँले गीत रेकर्ड गर्दै गर्दा र आजको 2073 सालमा त धेरै डिफ्रेन्ट छ होइन, धेरै फरक छ साङ्गीतिक क्षेत्रमा।
धेरै डिफ्रेन्ट
अब अहिले अलिकति गायक गायिका, अघि थोरै हामीले कुरा गऱ्यौँ, धेरै गायक गायिकाहरू निक्लिनु भएको छ, कति पैसाको भरमा आउनु भएको छ, कति साँच्चै क्षमता भरै आउनु भएको छ।
हो।
यो चाहिँ के रहेछ, समयको माग नै यिनै कुराहरू हो कि?
समयको माग र यो अहिलेको इक्विपमेन्ट होइन, यो चिजहरूले पनि अहिले प्रविधिले पनि मान्छेलाई फास्ट बनायो।
हो हो
अब तपाईँलाई डोमिनेट म गर्दिनँ, अब मिडियालाई अब तपाईँले कुनै पनि मिडियामा आउनुको लागि हामी एउटा कुरेर दिनभरि हामी पर्खेर हामी आफ्नो कुराहरू भनेर भोलि वा पर्सि हाम्रो मिडियामा प्रेस भयो हरेकमा आउँथ्यो होइन। तर अब अहिले त्यो रहेन।
रहेन।
तपाईँले अब अहिले यो हामी बोलिन्छ, अहिलेको अहिले तपाईँले आफ्नो पोस्ट गर्न सक्नुहुन्छ फेसबुकमा।
हो।
त्यसको अब अहिलेको पत्रिका भन्दा पनि त धेरैले हेर्ने रहेछ क्या, हो कि होइन भन्छ।
हो।
मसँग 5000 मेरो हुनुहुन्छ मसँग होइन फेसबुकमा।
फेसबुकमा हो।
अब 5000ले कम्तीमा 400-500 लाइक गर्दा पनि त्यसले उहाँले लाइक गरेकोले कहाँ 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 फुटबल जस्तो भएर दुनियाँले अब होइन एउटा छ नि सबैले एकैछिनमा हेर्ने भयो क्या।
हो।
र गुगल इन्टरनेटले पनि गर्यो मान्छेलाई होइन। र अहिले टिभीमा मान्छेले बजिरहनु होइन, मान्छेको समय पनि भएन होला जस्तो लाग्छ क्या अहिले। अब व्यस्त हुनुहुन्छ तपाईँ, अब हामी कहाँ कुदिरहेको छौँ, गीत बजिरहेको हुन्छ, मान्छेले कति हेरिरहेको छ, अब मान्छे उमा छ भने इन्टरनेटमा छ भने स्वाट्ट खोलो मेरो गाना होइन।
हो। हो।
यसरी यो अहिलेको इक्विपमेन्टहरूले पनि सजिलो बनायो होला, तर गाह्रो पनि छ फेरि।
कम्पिटिसन बढ्यो।
कम्पिटिसन पछि त्यसरी मात्र पनि हुँदैन होइन, आफूलाई एउटा सधैँभरि टिकाउनु चाहिँ अलिकति गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने नामको पछि र हिटको पछि भन्दा पनि एउटा काममा लागौँ, चाहे ढिलो होस् चाहे आउँ नआउँ, तर निरन्तर डेटी एउटा हुनुपर्छ हामीमा, तपस्या धैर्यता होइन जीवनमा। त्यो सायद खप्यो भने जस्तो भिडमा पनि उसले जस्तै क्षणमा पनि सक्छ कि आफूलाई टिकाएर जस्तो लाग्छ। जस्तो म मेरो साथीहरू मसँग कति भेटित पनि छन् नि होइन साथीहरू, अब म त्यति उहाँहरू जतिको सुनिएको छुइनँ होला, तर पनि म त्यत्तिकै उहाँ जत्तिकै काम गरि नै रहेको छु होइन।
हो।
एउटा मेरो कन्टिन्युटी छ होइन, अझै चलिरहेछ होइन, अझै गर्ने इच्छा छ।
हो। हुन्छ। हुन्छ, हामी यो बसाइको अन्तिमतिर आयौँ। जहाँ जाँदै हामी तपाईँको नयाँ एल्बम सम्मान मेरोबाट कुनै एउटा गीत सुन्न चाहन्छौँ हाम्रो दर्शकहरूलाई।
आउँदो रहेछ जिन्दगीमा यस्तो मोडहरू, आउँदो रहेछ जिन्दगीमा यस्तो मोडहरू, थाहै नपाई लाग्दो रहेछ, थाहै नपाई लाग्दो रहेछ, मुटुमा चोटहरू, मुटुमा चोटहरू आउँदो रहेछ जिन्दगीमा यस्तो मोडहरू। यस गीतका चाहिँ रचनाकार हाम्रो विश्व काजी राई हुनुहुन्छ र मेरो आफ्नै कम्पोज हो होइन।
हुन्छ,
यो गानाको पनि अब तुरुन्तै भिडियो गर्दैछु।
भिडियो आउँदैछ।
यही हो, अब यस्तै भइरहेछ भिडियो कम।
हुन्छ, अब तपाईँको यो व्यस्त समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद। अन्तिममा हाम्रो दर्शकहरूलाई मैले भन्न छुटाएको, तपाईँलाई इच्छा लागेका केही छन् भने प्लिज हाम्रो दर्शकहरूलाई।
म एउटा स्ट्रगल गरिरहने मान्छे हुँ होइन। म जहिले पनि एउटा म यस्तो म उस्तो भन्नुभन्दा पनि म काम गर्नुपर्छ भन्ने एउटा मानसिकता बोकेको मान्छे। र तपाईँहरूले अब सधैँ चाहिँ मलाई जे थोरै बहुत सबै सधैँ मेरो अहिलेसम्म जुनै गीत एल्बम निकाल्दा पनि जस्तो 59 सालमा पनि आइडी छ कि छैन बहिनी साह्रै दुःख पाइयो, गोर्खा भर्ती जम्ने उमेर धेरै खाइयो होइन। अनि त्यसपछि किनेको माया मुटुमा जोडे जोडिन्न गानाहरू त्यतिखेर मान्छे सुने पूर्वमा, त्यसपछि काम गरिनु कसैले भयो त्यो मायाको यसरी कम दिइराख्नु भएको छ। जस्तो बदनाम एल्बममा पनि मेरो आँसुको दाग यो रित्तो मनमा सारेर गयो भूपेन्द्रजीको होइन खड्काजीको शब्द मेरो सङ्गीतमा, तिमीलाई नित्तिकै रुझाए झरीले जितेन्द्र शेखले दुईवटा गाना त्यस्तो जे चल्यो होइन। सुपर डुपर नभए पनि एउटा मलाई एउटा चिनाउनु सफल नै छ होइन कन्टिन्यू।
हो,
र अब अहिले मेरो यो सम्मान मेरोमा पनि मैले धेरै यस्ता गीतहरू आएका छन् होइन, धेरै छ, अब सुनिदिनु होला। अब म एउटा सङ्घर्ष गरिरहेको मान्छे होइन, तपाईँहरूले साथ दिनुभयो, मलाई आशीर्वाद दिनुभयो भने अझै ममा धेरै चिजहरू छ, अझै पनि म पस्किन्छु होइन। तर तपाईँले जब साथ दिनु छोड्नुभयो भनेदेखि फेरि मेरो पनि त्यही नै हुन्छ होइन। त्यस कारणले गर्दाखेरि म एउटा दिनरात केही नहेरिकन आफूलाई हरेक कुनै बाटो नरोजिकन एउटा रात दिन चाहिँ म्युजिकलाई नै मैले सोचेर सपना बनाएर हिँडेको मान्छे हुँ। तपाईँहरूको आशीर्वाद चाहिन्छ र मेरो अब नयाँ वर्षको उपलक्ष्यमा मेरो सम्मान मेरो पाँचौँ एल्बम आउँदैछ, यसलाई अवश्य पनि माया गरिदिनुहुन्छ भन्ने आशा पनि लिएको छु।
हुन्छ, धेरै धेरै धन्यवाद। सम्मान मेरोलाई पनि शुभकामना अनि चाँडैभन्दा चाँडै चाहिँ नि सङ्गीत क्षेत्रबाटै एक प्रकारको सन्तुष्टि मिल्ने वातावरण बनोस्। हुन्छ, धेरै धेरै धन्यवाद। ल।
इलाम इलाम।
इलाम।
हो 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 इलाम बजार घुम्ने रहर आज पुरा भो, इलाम बजार घुम्ने रहर आज पुरा भो, तिम्रो हात माग्ने मेरो घरमा कुरा भो, तिम्रो हात माग्ने मेरो घरमा कुरा भो।
नमस्ते, म नायक शीतल केसी। onlineawaaz.com YouTube channel हेर्नुहोला। सूचना मनोरञ्जनको लागि चाहिँ यो च्यानल सब्सक्राइब गर्नुहोला। Thank you.
तपाईँ हाम्रो प्रष्ट आवाज, onlineawaaz.com।